हेलो गाइज, आज फेरि हामी पाल्पातिर जाँदैछौँ, जुम्सा साइड, के अरे होली मनाउन भनेर। आज चाहिँ पहाडको होली हो के अरे, भोलि मधेसको, आज 18 गते। उतै गइन्छ, माछाहरू मार्ने, बस्ने, खाने, भोलि चाहिँ ब्याक टु होम है। अब चाहिँ अरू भिडियो चाहिँ बाटोतिरै गएर हल्का फुल्का खिच्दै जान्छु, उतैको भिडियोहरू नि हाल्छु। अरू चाहिँ उतै गएर भेटौँला है त, बाई बाई। र चाहिँ म यो स्कुटीमा जाँदैछु, हाम्रो बुढो स्कुटी। झोला अलिअलि, झोलामा के छ, हल्का फुल्का टी सर्ट र हाफ प्यान्टहरू छ। यहाँ कराईहरू, कराई, देप्ची, अचानो। यहाँ मेरो भुल्ला ज्याकेट, मोटो ज्याकेट सुत्दाखेरि लाउने, अनि एउटा च्यादर छ चट्टसित। हाम्रो दुर्गा दाई पनि जाँदै हुनुहुन्छ आज, निस्किनु लाग्नुभयो दाइ नि, त्यही हो।
गुल्मेली ढाबा।
ए गुल्मेली ढाबा हो। त हाम्रो थवे दाई, यता प्रदीप दाई, साल दाई, निर्मल दाई, दुर्गा दाई, भोला ज्वाइँ, हाम्रो सागर भाइ।
गुल्मेली,
अहिले नास्ता पानी हुँदैछ हाम्रो बाटोमा।
चिया।
चिया, डुनट त सकिसकेको रहेछ नि। खाने हो डुनट? मलाई त भयो, म त खाइनँ हो। बिहान यसरी रोटी खाएर हिँडेको। माग न, माग न। ए, यो चिया गुली यो भछ अरे। यहाँबाट चाउचाउ, पानी, हाम्रो टमाटर अझै थपियो, पुग्दैन भनेर।
खुर्सानी एक पाउ हाले।
चिया खाइयो हामीले।
खुर्सानी दिनुहुन्छ?
अब हिँड्ने।
नि पानी खानलाई।
निलै भयो नि, घाम खायो नि, हावा खायो, मर्दैन, एकछिन त मरिहाल्छ अब। ल, हाम्रो गाडी यति छ, सातजनाको छवटा गाडी। लसुन बोकेर दाइ, भाले र लसुन बोकेर हिँड्नुपर्छ। उतापट्टि सागर भाइले पानी बोकेर दाइहरू आउँदै हुनुहुन्छ। हाम्रो भाले कटिङ भइसक्यो यहाँ, काटेर पोलपाल पारेर अब फोर्न बाँकी। यता चटनीको लागि टमाटर उमाल्दै।
त्यहाँ पाइन्छ र?
त्यहाँ छ। ज्वाइँ र भाइले लसुन खोस्दै। प्याज, चामल घरकै माग्ने, नभए त्यसको पैसा दिने त हो नि। गाजर, काँक्रा, तेल, गिलासहरू, प्लेट, चाउचाउहरू। आज चाहिँ अलिकति ढिलो जस्तो भयो आउन चाहिँ, अलिकति ढिलो नै भयो हामी आउँदाखेरि। अनि त्यही भएर अब चाहिँ हामीले पहिला सुरुमा चाहिँ हामीले के खाने भन्यो भने चाहिँ कुखुराकै चाहिँ भुट्टा बनाएर खाने भन्ने कुरो छ। त्यसपछि खाना खाइन्छ होला, अनि त्यसपछि अरू अगाडि बढ्छ। हाम्रो कुखुरा भाले कटिङ हुँदैछ, पहिला फोर्छु मैले यसलाई। यस्तो छ हाम्रो लोकेसन चाहिँ है आजको। चट्टतिर जुम्साभन्दा माथि हामी। यस्तो छ हाम्रो पोर्क, सुरुमा पोर्क।
डन्डा काटेर लिएर आएको छ।
के गर्ने?
यसो खुर्केर यो चलाउने पनि चटनी सिटनी पनि बनाउनु पर्यो।
हाम्रो पहिला चाहिँ अब चाहिँ हामीले यो पोर्क पकाउन लाग्यो, ढुङ्गुरको मासु। उतापट्टि दाइहरूले जाल बनाउँदै हुनुहुन्छ माछा थाप्नलाई, करेन्ट जाल। खुकुरी उतै छ। यतातिर जाल लिएर जान लाउनुभयो थाप्नलाई। यतापट्टि हाम्रो पोर्क बन्दैछ भने यतापट्टि हाम्रो खाना भात यहाँ छ, चट्ट पाकिसक्यो। यता प्लेटहरू भयो, पानी, यता चाउचाउ, अहिले नास्ता खाना। यता जाल अझै एउटा छ, दुईटा छ झोलाहरू, यतापट्टि बम ब्लास्ट। यस्तो छ हेलमेटहरू, झोलाहरू, खोला, यस्तो छ हाम्रो सिनेरी। चट्टसित। ल, ल, ल। भोला चाहिँ प्रदीप दाई, थमे दाई, सेफ हाम्रो आजको सेफ सर। यो चाहिँ पोर्क बन्दैछ। उतापट्टि चाहिँ हामीले एउटा भाले काटेर चाहिँ पछि पकाउने भनेर हो, त्यहाँ साइडमा छ हो यहाँ। यता हाम्रो पन्यु दाबिलो निर्माण हुँदैछ, दुर्गा दाई र थमे दाई मिलेर।
यतापट्टि खुर्सानीको पिसाइ हुँदैछ ड्याङ्की ड्याङ्की। अहिले चाहिँ दाईहरू उता जाल थाप्नु भएछ, थाप्नु जानुभएछ, त्यतातिर लाग्दैछु है। म त्यहाँ अब जाल थापेको देखाउँछु है त दाईहरूले कसरी थाप्नु भएछ, कति पर्छ माछा। ल है ल है, माछा कतले पार्नुपर्छ।
ऊ त्यो छेउमै हाल्दै हुन्छ त। ऊ त्यो अगाडि हाल्दै हुन्छ कि।
हाम्रो पहिला हाम्रो जाल यहाँ राख्न लाग्यो, हेरौँ कति पर्छ। अहिले दाईहरूले पहिला एउटा जाल चाहिँ थापिसक्नु भयो हो यहाँ। अहिले आएर हेर्छौँ कतिको पर्छ यहाँ होइन। यो ढुङ्गालाई पुरा घेरेर तलपट्टि ठुल्ठुलो हिँडेको देखियो, त्यही भएर यसलाई यहाँ एउटा जाल यहाँ थापियो। अर्को जाल चाहिँ दाईहरूले उता लिएर जानुभएछ, उता लानुभएछ। हेरौँ है अब त्यहाँ कतिको पर्छ। अस्ति नै चाहिँ हाम्रो चोरी भयो, आज चाहिँ छिटै उठाउने सुत्नभन्दा पहिल्यै भन्ने कुरा भएछ। आज पनि बास हाम्रो पाल्पामै नै हुने भयो, हाम्रो बास पाल्पामै हुने भयो। अस्ति नै चाहिँ सुत्यो र मजाले सुत्तेछ, माछा जति चोरी भयो। अनि आज चाहिँ त्यस्तो हुन नदिने भन्ने कुरो छ हाम्रो। खानासाना खाइन्छ, चाँडै नै आएर यो चाहिँ उठाइन्छ। आज चाहिँ माछा हाम्रै खोल्टीमा लाने हो, त्यही हो। हाम्रो यो सेकेन्ड जाल है, सेकेन्ड जाल चाहिँ हामीले यहाँ थाप्यौँ। थाप्ने भनेको यो ढुङ्गा मुनि भनेको खासमा घेर्ने भनेको सकेन, पानीको बेग धेरै रहेछ, त्यही भएर यतापट्टि यसरी खोलाको वारपार गराएको छौँ। माछा चाहिँ यहाँ अति देखेको थियो अहिले, कति पर्छ अहिले आउँछ रिजल्ट पछि। भोक पनि लाग्यो। हाम्रो यहाँ सेकेन्ड जाल राखेर अब हामी चाहिँ लाग्ने खाना खाना। एउटा माछा चाहिँ मऱ्यो है यहाँ, बोल्दैछन् भाइले, जति बिति ठुलो फेरि।
बोनी भएको हो कि?
यता हाम्रो नास्ता सुरु,
अहिले फेरि भेटिहाल्छ, डुबिहाल्छ अब। यहाँ चिसो हुन्छ खाना।
नास्ता सट्टसित हाम्रो नास्ता सुरु भयो। अब र महाजाल ताप्दैछौँ हामीले, यसरी यति लामो छ,
त्यो बाख्रालाई यहाँ एकजना बस्यो यार।
यसरी नतानामै धेरै। ल यति लामो छ हाम्रो जाल, यो महाजाल। ल यता हामी फेरि अहिले जाल हान्दै आएको छौँ, माछा त्यति भेटेन। पर्यो त खोला यति मजाको छ, माछा चाहिँ नै यार, यस्तो मजाको खोला छ। सिनेरी हेर्दा नेचुरल ब्युटी। यस्तरी पानी झरेछ, यो पनि उहाँ माथिबाट रहेछ झरेको, कता गयो पनि यताबाट। ओ ल ल ल बधाई छ, कहाँ कहाँबाट चुहेछ चुहेछ पानी पनि यार, यस्तरी तप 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 चुहेछ पहाडबाट। ए ल ल गुड गुड गुड, एउटा पऱ्यो है। भाइले यहाँ एउटा माछा पारेछन् जाल हानेर। यता हाम्रो ठुलो झर्ना, झर्ना भनौँ कि के भनौँ, ए पानी कहाँ कहाँबाट चुहेछ चुहेछ यो पहाडमा, सर्लक्क चट्ट लाएर त भाइले जाल हान्दैछन्। यतापट्टि पनि खत्रै चुहेछ पानीहरू। हामी फर्किन लागेको, जाल हान्दै आएको भाइ र म भएर। अब चाहिँ माछा त्यति परेन यतातिर, त्यही भएर हामी चाहिँ फर्किन्छौँ।
दाइहरू चाहिँ पछाडि चाहिँ त्यो ठुलो जालहरू थाप्नुपर्छ, त्यो अब हल्का फुल्का फेरि खाना बनाउन लाउनुपर्छ। अब हामी चाहिँ दाइहरूतिर जान्छौँ है त। फेरि दाइहरूतिर गएर भेटौँला झ्याममा। हाम्रो भाले अब कराईमा, हाम्रो भाले यहाँ अब रेडी हुँदैछ। अब चाहिँ यो चाहिँ खानासित खाने हो चट्टसित। यहाँ सुतै हुन्छ, यहाँ त हुन्न। अहिले फेरि हाम्रो अलिकति त्यो खानाहरू चामलहरू अलिकति पुगेन, साबुन होइन सानोतिनो कुराहरू नपुगेर फेरि माथि हाइवे निस्किनको जाँदैछौँ दुर्गा दाइ र म भएर। साबुन अनि के के हो चामल अलिकति पुगेन, अनि के के भन्दै त्यो मसलाहरू अलिअलि त्यो थपिन्छ। तलबाट आएको स्याँस्याँ भयो यार, खोलातिरबाट निस्केको। अब वहाँ गएर सामानहरू लिएर आएर अनि बल्ल फेरि खाना खाइन्छ। खाना पाकिसक्यो, त्यही हो आजको रात। अब हो यो यही रुखको मुनि सुतिन्छ यो स्वामीको के को। हाम्रो बाइकहरू पार्किङ यहाँ छ। चट्टसित दाइले उता बाइक निकाल्दै हुनुहुन्छ। यहाँबाट अहिले लागिन्छ अब यो बाटो हुँदै सिधै हाइवे निस्केर सामान लिएर आइन्छ है त। यो खानासँग खाने ग्रेभी रेडी भयो कुखुराको भालेको। यो चाहिँ हाम्रो भुटुवा हो। दाइहरूले अलिकति खाइसक्नु भएछ, म अब अलिक ढिलो आएँ नि त सामान लिनु गएको। अब म नि खान्छु हालेर, अनि एकछिनमा खाना खाइन्छ। योसित सलादहरू उता छ, अझै यो रहेको यतापट्टि धनियाँ कसरी त खाँदै हुनुहुन्छ यता दाइहरूले। रात पर्न लागिसक्यो।
थाहा पाएन
ल अब चाहिँ खाना खान लाग्यो।
होइन, आजको नै ऊ हुन्थ्यो के, तर आज बेलैमा थाहा पाइयो।
ग्रेभीसित भात चट्टसित सबैले खान लाग्यो। अब सर्लक्क हामी अब कति बजे खान लाग्यो? 7:30 बजे हामीले खाना खान लाग्यो। खाना है भात र झोल
हामी भुटखोला कस्टम
चट्टसित आगो ताप्दै खाना खाँदै। जाल पनि निकालियो, त्यति माछा परेन भने जति
बल्छी सल्छी अनि आउनु
माछा बाटो भएछ।
कहाँबाट आउने बल्छी है
अब चाहिँ हामी खाएको ठाउँबाट निस्किन लाग्यो। अब सुत्ने व्यवस्था गर्न लाग्यो।
एउटा जालै निकाले होइन
यहाँबाट निस्किन्छौँ खोलाबाट, माथि गएर अनि त्यतै गएर बस्छौँ है त।
भन्न फेरि सबै हाँस्छन्। परेन,
माछा एकदम परेको, एक लोट खाइयो।
एक लटमा खाइयो,
अब रहेको चाहिँ यति हो, एक लोट चाहिँ टनक्कै खाइयो भातसित।
अझै दुई तिनवटा जाल झिक्न छ
अझै दुई तिनवटा जाल झिक्नै छ,
अब चाहिँ भोलि निकालिन्छ।
त्यही अब भोलि निकाल्ने रहेको। ल अब यो ठाउँ छोडेर हामी निस्किनलाई भोलि बिहान आएर जाल तान्छौँ फेरि रहेको जाल जति गएर अब बस्ने ठाउँ मिलाउने। ल हाम्रो अब यो सुत्ने ठाउँ चाहिँ रेडी भयो। आज चाहिँ हामीले सुत्ने ठाउँ चाहिँ हाम्रो यस्तो यो भलिबल कोर्टमा यो चाहिँ नेट हो है, यो नेट हो। हामी भलिबल कोर्टमै आएर बसियो, उता खोलाको ढिकमा बस्दैन, अलिकति सेफ्टीको लागि पनि ध्यान दिएर। यसरी माथि टाट तल टाट, अनि यसरी बाइकहरूले फेरि यसरी घेरेर वरिपरि अलिकति के अरे जङ्गली जनावरहरूबाट नि सेफ्टी होस् भनेर यसरी हाम्रो बेड रेडी गरियो है त।
छेउतिर को सुत्छ?
यताको छेउमा म सुत्छु के, सागर कता हो?
के छेउमा?
तिमी त यहीँ छु त, ल तिमी र म यता।
यसले कहाँ पुग्छ मलाई यहाँ चड्की सुते मात्र यसरी।
ल अनि ओढ्ने कुराहरू ओढेर च्याप्पसित सुतेर भोलि बिहान उठेर फेरि एक फेर खोलातिर गएर अनि नास्ता सास्ता खाएर अनि लाग्छौँ। 5 बजीतिर हामी उठ्यो। अब उठेर चाहिँ हामी लाग्नु लाग्यो है। सबै टाटसाट निकालियो, बिस्ताराहरू उठाइयो, सबैको बाइकहरू कोल्ड स्टार्ट गरेर अब हिँड्न लाग्यो खोलातिर। फेरि एक फेर जाल तानेर अनि त्यो गर्छौँ, नास्ता खाएर चाउचाउ साउचाउ पकाएर खाएर अनि घरतिर चलिदिन्छौँ। 5:30 बजीको उठाइ भयो हाम्रो। अब हिँड्छौँ एकछिनमा। चिकन चाउमिन भने नि, चिकन चाउचाउ भने नि हाम्रो यही हो बिहानको नास्ता।
कसले नुन चाख्नु भनेको नभए खत्तम हुने रहेछ यार।
अझै अलिकति हाल्नुपर्छ।
उठे अझै हाल्नुपर्छ। ठिकै छ क्या। झोल धेरै भएछ र खराएको।
सुक्खा बनाउने नि, त्यसको नुनले ठिक्क हुन्छ। झोल बनायो भने त थप्नै पर्छ। ओहो, हावा लाग्यो। दाइलाई हालिदिइहाल्नु न।
मासु नहाल्ने।
खै मासु देखेन है।
यसलाई मासु।
पोल्यो क्या यसले यार।
अब खाँदै गर्नु पऱ्यो यो अहिले।
बिहानको चाउचाउ यो है, चाउचाउ चिकन। चाय, बटुक। अब हामी फर्किँदै। चिया खाने होइन र?
चिया अब चिया होइन आज।
ए, अब साँझ होलीलाई।
आज त होली हो नि त दाइ।
आलु चप बटुक, चिया।
होइन?
हेर्दै नम्र जस्तो के हालेको रे बाहिरबाट होइन।
ल ल ल, बाई बाई। ल दाइ। हाम्रो बाइसीको होली पनि यस्तै गरेर मनाइयो। पाल्पातिर गइयो अनि उतैतिर एक दिन बसियो, एक रात उतै कटाइयो, आइयो। जे होस् रमाइलो भयो। पहिला जस्तो धेरै चाहिँ गइएको थिएन, थोरै थोरै भएको थियो। हामी छ सातजना भएको थियो टोटल, सातजना दाजुभाइ गरेर रमाइलो गरियो, बसियो। अनि त्यही हो, बिहान चाहिँ हामीले बिहान जाल तानेको चाहिँ मैले भिडियो खिच्न पाएन। बिहान चाहिँ हाम्रो कति तिनवटा जति जाल तान्नु थियो। पहिलो दिन चारवटा जति तानेको त्यति माछा परेको थिएन, पाँच छवटा परेको थियो, त्यही पोलेर खाइयो, साँझ नै खाइयो। अनि अर्को दिन बिहानको चाहिँ त्यो अरूभन्दा नि महाकाल जाल भन्ने थियो नि त जुन, त्यो लामो थियो नि, त्यसमा चाहिँ अलिकति परेको थियो, पाँच छवटा ठुल्ठुलै थियो। अनि त्यो दुइटामा तिन चारवटा तिन चारवटा गर्दा लगभग 1 किलो पुग्न पुग भएको थियो। त्यो चाहिँ हामीले ल्याइयो, उता खाना ल्याइएन, टाइम धेरै भइसकेको थियो नि त। बिहान त्यही नास्ता सास्ता खाइयो अनि जाल तानियो अनि आइयो घरतिर। हाम्रो उद्देश्य चाहिँ माछा खान भन्दा नि, माछा खान माछा मार्न भन्दा पनि रमाइलो थियो नि त हाम्रो एउटा, के अरे, एक रात चाहिँ जसरी हुन्छ बाहिर गएर बस्ने, रमाइलो गर्ने, दाजुभाइ जाने भन्ने कुरो थियो। त्यही अनुसार हामीले होइन माछा खानै भन्दा पनि रमाइलोको लागि गएको थियौँ। त्यो रमाइलो भयो जे होस्। अब त्यही हो, हिजो पहाडको होली थियो, पहाडतिरै बिताइयो। आज तराईको होलीमा ठिकै 10 बजीतिर हामी घरमा पनि आइपुग्यौँ, राम्रै तरिकाले आइपुग्यौँ। ल, यही होलीको अवसरमा सबैलाई ह्याप्पी होली पनि भन्न चाहेँ। अनि होलीको रङ जस्तै सबैको आउने दिनहरू पनि रङ्गिनमय बन्दै जाओस् भन्दै फेरि पनि सबैलाई ह्याप्पी होली भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.